नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको न्युज एन्ड भ्युजमा एकैछिनपछि आजको विषयवस्तुतर्फ लाग्नेछौँ, तर त्योभन्दा पहिले देशको राजनीति, खास गरी बजेट संसदबाट पास भइसकेपछि सत्ता राजनीतिमा प्रचण्ड अलिकति बलियो जस्तो देखिए पनि तिनको चाहिँ धरातल, तिनको जग भने त्यति बलियो देखिँदैन। कुनै पनि बेला यसमा लगाइएको इँटा या कुनै एउटा ढुङ्गालाई निकालिदिने हो भने यो सरकार गर्ल्याम गुर्लुम खस्नेवाला छ। हेर्नुहोस्, त्यसकारण पनि प्रचण्डका निम्ति यो अहिले प्राप्त गरेको 147 अङ्क अर्थात् 147वटा सांसद जो छ संसदमा, उहाँहरू ती सांसदलाई बचाइराख्नुपर्नेछ। कुनै पनि हदमा तलमाथि भएमा या असन्तुष्टिहरू जुन थिए तिनलाई चाहिँ म्यानेज गरिएको छ। प्रचण्ड सरकार ढाल्ने एमालेको रणनीति अन्तिम आवरमा आएर फेल खाएको छ। हेर्नुहोस्, एमाले इतिहासमै पहिलो पटक यसपटक बजेटलाई पनि मत विभाजनमा लगिदिएको छ, जहाँ सत्ता पक्ष खास गरी प्रचण्ड सरकारको नाडी छाम्दै 147 मत, 138 मत चाहिन्छ सरकार बनाउन, करिब 9 सिट मात्रै अझै बढी छ। अन्यथा कुनै पनि दलले, विशेष गरी जनता समाजवादी पार्टीले सरकारलाई यदि बजेट पास गर्न सहयोग नगरेको भए या एकीकृत समाजवादी पार्टीका 10 जना सांसदले मात्रै पनि यो बजेटलाई पास गर्न सहयोग नगरेको भए प्रचण्ड सरकार र प्रचण्ड नैतिक दबावमा पर्ने थियो। हेर्नुहोस्, भलै अहिलेका निम्ति भने यो सरकारको बजेट पास भएको छ, प्रचण्डको सरकारको टेको लागेको छ। त अर्कोतिर कुरा गरौँ, आज प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेश, पछिल्लो समय कोशी प्रदेशको सरकार नेकपा एमालेको नेतृत्वमा छ। त्यो सरकारले जब प्रदेशको नाम कोशी प्रदेश नामाङ्कन गर्यो, त्यो विषयलाई लिएर त्यहाँ सत्तारूढ दल या सत्तासीन दलमध्येको एउटा घटक नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन सहित आफू सिधै सरकार छोडेर प्रतिपक्षमा आएसँगै केन्द्र सरकारको गठबन्धन र त्यहाँको गठबन्धनमा फेरबदल आएसँगै त्यहाँका मुख्यमन्त्री हिक्मत कार्की अल्पमतमा पर्नु भएको छ। त उहाँले अल्पमतपछि विश्वासको मत लिने क्रममा आज संसदलाई टेस्ट गर्न खोज्नुभयो, फ्लोर टेस्ट गर्नका निम्ति विश्वासको मत माग्नुभयो, तर फ्लोर टेस्टमा गइएन, फ्लोर टेस्ट हुन सकेन। अङ्कगणितीय रूपमा हेर्दा वर्तमान त्यहाँको सरकार अलि अलि अवस्था हेर्दा बडो गाह्रो गाह्रो छ, ढल्ने ढल्ने अवस्था छ। तर यदि कहीँ कतै जसपा या भनौँ एकीकृत समाजवादी पार्टीको एकजना सांसदले मात्रै एमाले फर्किने, मन्त्री बन्ने या कुनै लालसा देखाइयो, आज रातभरिमा रात रहे अग्राग पलाउँछ। हेर्नुहोस्, रातभरिमा कहीँ कतै सांसद बचाउन सकिएन भने एमालेको सरकार बच्नेछ र ती सांसद मैले भनिरहेको छु अरूको हकमा त्यति खासै देखिन्न, अरूको हकमा हेर्ने भने कारबाही हुन सक्ने देखिन्छ। एकीकृत समाजवादी पार्टीको हकमा, प्रत्यक्ष निर्वाचितको हकमा हेर्ने भने एमाले फर्किने सम्भावना देखिन्छ। त जसपाको हकमा हेर्ने हो भने सरकारमै समर्थन दिन चाहनुभयो भने दिन सक्नेछ, तर फेरि समानुपातिक सांसद हो, पार्टीले कारबाही गर्न सक्छ, अर्को पार्टीको सांसद अर्को सांसदलाई राख्न सक्छ। यी हरेक तिकडमले गर्दा प्रदेश सरकार अल्पमतमा छ, पास हुने सम्भावना क्षणभर क्षीण केही न्यून मात्रामा छ। तर यदि त्यो सरकारले विश्वासको मत पाएन भने प्रतिपक्षमा जाला या भनौँ लार्जेस्ट पार्टीको हकबाट जाला, यी यावत छन्। तर संसदीय अङ्कगणित हेर्ने हो भने प्रदेश नम्बर 1 मा अहिले त्यहाँको प्रदेश सांसद मध्ये करिब 93 जना सांसद मध्ये त्यहाँ अहिले देखिएको चाहिँ संसदीय अङ्कगणितलाई हेर्दा 47 जना चाहिनेछ, जसका निम्ति अहिले त्यहाँको अङ्कगणितलाई एकचोटि क्यालकुलेसन गर्नुपर्नेछ। लार्जेस्ट पार्टी एमालेसँग 40 सिट छ, त्यसै गरी राप्रपासँग जो सत्ता पक्ष छ उहाँसँग 6 सिट छ, 46 हुन्छ, एउटा सिट चाहिन्छ, एक सांसदको चाहिँ एउटा सहयोग चाहिन्छ। त्यो सहयोगका निम्ति या त राप्रपा के अरे जनता समाजवादी पार्टीलाई सहयोग माग्नुपर्छ या त एकीकृत समाजवादी पार्टीलाई। माओवादीले नदिने बताइसकेको छ र यस्तो परिस्थितिमा कङ्ग्रेसले त अब दिने कुरा नै भएन, अल्पमतमा परिसकेपछि राजीनामा दिनुहोस् भन्ने माग छ। हेर्नुहोस्, त्यहाँको सरकार गाह्रो गाह्रो छ। त प्रतिपक्षको पनि हकमा हेर्ने भने 29 जना कङ्ग्रेसको, 13 जना सभामुख सहित, सभामुख छोड्ने भने 12 जना, त्यसपछि रहेका एकीकृत समाजवादी पार्टी 4 जना बराबर अङ्कमा पुग्दैछ, हेड टु हेड 46-46 को अवस्थामा पुग्न सक्ने देखिन्छ। हेर्नुहोस्, यदि जसपाले साथ दिएमा, यदि जसपा तटस्थ बस्ने निर्णय गरेसँगै त्यो सरकारमा पक्षमा 46 र विपक्षमा 45 जना देखिनेछन्। त्यो अवस्थामा सभामुखले पनि भोट दिनुपर्ने अवस्था आउँदैन, त सरकार बन्ने अवस्था छैन। त यस्तो बन्धक बन्ने अवस्था आयो भने देशमा मध्यावधि हुने हो कि भन्ने शङ्का पनि छ, खास गरी कोशी प्रदेशको सवालमा।
त कुरा गरौँ आजको विषयतर्फ। खास गरी आज दुईवटा विषयमा हामी प्रवेश गर्नेछौँ। एउटा सरकारको चाहिँ निर्णय जुन सरकारले गरेको छ, 20 वर्षभन्दा पुराना थोत्रा गाडीहरू जो चाहिँ ट्रक, ट्र्याक्टर, ट्याक्सी, टेम्पो यी सबै अब ब्यान्ड हुने भएका छन्। हेर्नुहोस्, अर्थात् यिनलाई काठमाडौँ भ्याली या काठमाडौँभन्दा बाहिर कहीँ पनि चलाउन नपाइने गरी सरकारको नीति छ। थोत्रा गाडी, धुवाँ फाल्ने गाडी यी आफैमा पनि एक किसिमले भन्यो भने स्क्रैप जस्ता भएका यी भनेको अब लिलामी गर्नुपर्ने अवस्थाका हुने। हेर्नुहोस्, तर अब यी पनि अहिले गुजाइरहेका छन्, व्यवसायीहरू आन्दोलित बनेका छन्। यस विषयमा सरकारको निर्णयको खिलाफमा चाहिँ यातायात मजदुर, यातायात व्यवसायी र गाडीका सञ्चालक, गाडीका चाहिँ सहचालक, चालकहरू चाहिँ सडकमा उत्रेका छन्। आज काठमाडौँमा प्रदर्शन भएको छ, यसबारेमा एकैछिनपछि चर्चा गर्नेछौँ। त आज हामीसँग रिपोर्ट छैन। त अर्को विषय छ काठमाडौँका मेयर बालेन शाहको अर्को एउटा बोल्ड डिसिजन। खास गरी सरकारले सरकारी विद्यालयहरू जो छ ती विद्यालयका चाहिँ शिक्षकहरूले प्राप्त गरिरहेको सेवा सुविधा अर्थात् तलब सुविधा अनुसार नै सामुदायिक विद्यालय जस्तै अब संस्थागत प्याप्सन एन्ड प्याप्सनहरूका निम्ति पनि यतिखेर डन्डा लगाउन सुरु भएको छ। अब प्याप्सन एन्ड प्याप्सनले पनि सरकारले तोके अनुसारको चाहिँ दिनुपर्नेछ। सरकारले तोके अनुसारको तलब सुविधा प्राप्त नभए काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा सम्पर्क गर्न पनि मेयर बालेन शाहको अनुरोध छ। हेर्नुहोस्, शिक्षा ऐनलाई हेर्ने हो भने 2028 को दफा 12 को 7(6 मा संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी महानगरपालिकाले उर्दी जारी गरेको छ। अर्थात् एक किसिमको त्यो निर्देशन छ या निर्णय गरेको छ। त्यसै निर्णयलाई आधार मान्दै महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्ति भरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी सङ्घीय शिक्षा कानुनमा तोकिएको छ। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयका शिक्षकहरूले प्राप्त गर्ने तलब सुविधा संस्थागत विद्यालयको शिक्षकलाई पनि प्राप्त गराउन मेयर बालेन्द्र शाहको निर्देशन छ। हेर्नुहोस्, अब यो निर्देशन कार्यान्वयन हुन्छ या हुँदैन हेर्न बाँकी छ, तर यो निर्णयलाई यतिखेर चौतर्फी रूपमा सकारात्मक रूपमा पनि लिएको छ, यसलाई नकारात्मक रूपमा पनि लिएको छ। अब प्राइभेट स्कुलहरूले तिर्न सक्ने कि नसक्ने त्यो स्केलमा त्यति उहाँहरूको चाहिँ अब तलब दिँदा फेरि शुल्क बढाउनु पर्ने हो कि विद्यार्थीमाथि ढाड या अभिभावकमाथि फेरि यसको चाहिँ ढाड छेकिने हो कि, यी यावत सवालमा छन्। यस विषयमा एकैछिनमा चर्चा गरौँला। सरकारले खास गरी यतिखेर एउटा बडो महत्त्वपूर्ण निर्णय गरेको छ। हेर्नुहोस्, 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णय छ। यो सरकारका निर्णयका विरुद्ध भने सडकमा यतिखेर यातायात मजदुर या यातायात व्यवसायीहरू आन्दोलित बनेका छन्। सरकारको निर्णय खारेजको माग गर्दै ट्याक्सी, ट्रक र ट्र्याक्टरका चालकहरू काठमाडौँमा प्रदर्शनमा उत्रेका छन्। हेर्नुहोस्, व्यवसायीहरूले कलङ्की बालाजु सडकको भनौँ न सडकको एक लेनमा चाहिँ ढाकिने गरी प्रदर्शन गरेपछि सवारी आवागमनमा चाहिँ प्रभावित त भयो। तथापि उहाँहरूले अब यो नीति र निर्णय आफूहरूले बाँच्न पाउनुपर्ने हक विरुद्ध भएको भन्दै उनीहरूले नाराबाजी गरेका छन्। हेर्नुहोस्, अब यो नाराबाजीपछि खास गरी ट्याक्सी तथा चालक व्यवसायीहरूको चाहिँ यो विभिन्न सङ्घ संस्थाहरूको ब्यानर देखिन्छ। ती ब्यानरमा उत्रिएका व्यवसायीहरू या मजदुरहरूले चाहिँ सरकारको निर्णयलाई खारेज गर्नुपर्ने माग राखेका छन्। आफूहरूका लागि पार्किङ स्ट्यान्ड हुनुपर्ने र 20 वर्ष पुराना गाडीहरू हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने माग लगायतका उहाँहरूले राख्दै आउनुभएको छ। अब यातायात व्यवसायीहरूको यो विरोधले सरकार ब्याक हट्छ कि हट्दैन हेर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, वास्तवमा अब यो दुईटा विषयमा तपाईँहरूका विचार लिनेछौँ। स्क्रिनमा देखिएको नम्बरमा तपाईँहरूले फोन गर्नुहोस्। यो दुईटा निर्णय पछिल्लो समय खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा निर्णय, जुन निर्णयले यतिखेर अब यो कार्यान्वयन हुन्छ कि हुँदैन एउटा विषय छ। अर्कोतिर चाहिँ सरकारले गरेको एउटा निर्णय छ जुन 20 वर्ष पुराना सवारी साधनहरू जो छन्, ट्याक्सी, टेम्पो, ट्र्याक्टर या भनौँ ट्रकहरू या यी जो छन्, यिनलाई ब्यान गर्ने या चलाउन नदिने बताइएको छ। अब यी बन्द हुने भएका छन्। यो बन्द गर्ने निर्णयका विरुद्ध यातायात मजदुरहरू सडकमा छन्, यातायात चालक यो जो सवारी चालकहरू हुनुहुन्छ उहाँहरू सडकमा हुनुहुन्छ। अब उहाँहरूको विरोधले सरकार ब्याक हट्ला, यी थोत्रा भएका गाडीहरू चलाइरहने हो, धुवाँ फैलिरहने, अनि यिनको चाहिँ एक्सिडेन्ट कतिखेर हुन्छ थाहा छैन। भलै उहाँहरूको यो लागतको अब सरकारले कसरी यसको स्क्रैप भ्यालु या भनौँ यसलाई चाहिँ लिलामी गर्छ या उहाँहरूले कसरी यसको खरिद बिक्री गराउनुहुन्छ त्यो त थप प्रोसेसको विषय होला। तर यातायात क्षेत्रमा सुधार्न खोजिएको यो निर्णयलाई भने स्वागत गर्न सकिन्छ। तर योसँग जोडिएका यति धेरै यातायातसँग जोडिएका या ट्याक्सी, टेम्पो या ट्र्याक्टर या भनौँ अन्य यो जो छ ट्रकहरू या यातायातहरू जो छ, यसमा काम गर्ने चालकहरू या सहचालकहरू या मजदुरहरूको भविष्य के हुने त? यसको विकल्प के? सवारी या त बेरोजगार हुनु पर्यो। हेर्नुहोस्, सरकारले रोजगारीको विकल्प दिँदैन। अब उहाँहरूले विकल्प नहुने, लगानी डुब्ने पनि हो कि भन्ने उहाँहरूलाई लागेको पनि हुनसक्छ। खास गरी उहाँहरूले आफूलाई चाहिँ पार्किङको व्यवस्था गर्नुपर्ने कुरा गरिएको छ, आफ्ना सवारी साधनहरूलाई चाहिँ बन्द नगर्नुपर्ने माग लगायतका कैयौँ माग राखेर चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू जो यातायात मजदुर या यातायात क्षेत्रमा काम गरिरहेका ट्रेड युनियनको रूपमा काम गरिरहेका ती युनियनहरू छन्, ती सडकमा उत्रेका छन्। हेर्नुहोस् त अर्कोतिर यतिखेर काठमाडौँका मेयर बालेन शाहको अर्को एउटा निर्णय जुन आयो, यो निर्णयले पनि यतिखेर संस्थागत विद्यालय जसलाई हामी प्राइभेटेसनका नाममा प्राइभेट स्कुलहरू भन्छौँ, प्याप्सन एन्ड प्याप्सन जो प्राइभेट स्कुलहरू चाहिँ खोलिएका छन्, ती स्कुलहरूमा काम गर्ने शिक्षकहरूको अब दर्जा राखिएको छ, प्राथमिक तह, त्यसपछि गएर निम्न माध्यमिक तह र माध्यमिक तह, प्राइमेरी लेभल, त्यसै गरी यो खास गरी लोयर लेभल र त्यसपछि हाई लेभल, अर्थात् यो माध्यमिक तहको छ सेकेन्डरी लेभलको, त्यसपछि गएर चाहिँ लोयर सेकेन्डरी लेभलको छ र तल गएर चाहिँ प्राइमेरी लेभलको चाहिँ जुन एउटा तलबको स्केल बनाइएको छ, जुन सरकारले तोकेको छ, शिक्षा ऐनमा राखिएको सरकारी कर्मचारीहरू जो चाहिँ सरकारी शिक्षकहरू जो सरकारको लोकसेवा, सरकारले जारी गरेको लोकसेवा या शिक्षा खास गरी यो शिक्षकको चाहिँ लागि दिइने परीक्षाहरू पास गरेर नियुक्ति लिएका हुन्छन्, त्यसै गरी काम गर्ने त्यो दर्जा जुन छ first class, second class, third class, first श्रेणी, दोस्रो श्रेणी, तेस्रो श्रेणीका शिक्षकहरूले पनि अब प्राइभेट स्कुलहरूमा खास गरी काठमाडौँ भ्यालीभित्र या काठमाडौँ महानगरपालिकाभित्र खोलिएका जति पनि स्कुलहरूमा काम गरिरहेका शिक्षकहरू छन्, ती शिक्षकहरूलाई सेवा सुविधा अब सरकारले त्यसै अनुरूप दिनुपर्नेछ। जुन भनौँ न जुन भनिएको छ सरकारले गरेको निर्णय अनुसार नै अब प्राइभेट स्कुलका सञ्चालकहरू जो हुनुहुन्छ उहाँहरूले पनि त्यही सेवा सुविधा, खास गरी उहाँहरूको भरण पोषणका कुरा छन्, उपदानका कुरा छन्, तलब स्केलका कुरा छन्, खाइ पाइ आएको जुन चाहिँ सरकारी सेवा छ त्यही अनुसारको प्राइभेट स्कुलमा बडो यो स्वागतयोग्य। हेर्नुहोस् त, वर्षौँदेखि चाहिँ पेलिएका छन्, तलब पाउँदैनन्, समयमै तलब नदिने कैयौँ अवस्था छ। त यसको राम्रो पक्ष उहाँहरूका हकमा काम गर्ने हजारौँ जो प्राइभेट स्कुलमा चाहिँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूका निम्ति राम्रो हो। हेर्नुहोस्, एउटा स्केलमा सरकारकै मापदण्ड अनुसार न्यूनतम पारिश्रमिक जसलाई भन्छौँ, न्यूनतम तलब चाहिँ अब प्राइभेट स्कुल प्याप्सन एन्ड प्याप्सन अन्तर्गत भएका कैयौँ स्कुलमा काम गरिरहेका शिक्षकहरूले अब शिक्षक शिक्षिकाहरूले टिचरहरूले पाउनेछन्, त्यो दिनुपर्छ भनेर भनिएको छ। यदि त्यसो गरिएन भने नगर्नेहरूको उजुरी भन्नुपर्नेछ, उजुरी दिनुपर्नेछ। त्यसपछि बालेनजीले फेरि एक्सन सुरु गर्नु होला। हेर्नुहोस्, एक्सनपछि के हुन्छ, या त ताला ठोक्नुहुन्छ, या त्यसको पठन पाठनमा केही होला, या उक्त विद्यालयको के हुन्छ त अवस्था, त्यो त फेरि भविष्यमा अब बालेनजीले गर्ने विषय हो। तर यो शिक्षाको क्षेत्रमा हेऱ्यो भने सुधार होला त यसले। प्राइभेट सेक्टरमा चाहिँ जुन महँगो शिक्षा भनिन्छ हेर्नुहोस्, बडो महँगो छ हेर्नुहोस्, विद्यार्थीबाट महँगो शुल्क लिने तर शिक्षकहरूलाई चाहिँ श्रम शोषण गर्ने, तलब नदिने, रुवाउने, महिनौसम्म 4-5 महिनासम्म तलब नदिने, तलब दिए पनि थोरै दिने, राखेर गर्ने, स्कुल आएन भने भनौँ न उहाँहरूको चाहिँ तलब काटिने कैयौँ विषयहरू थिए। यस हकमा हेर्ने हो भने अब यो उहाँहरूको स्कुलहरू के छ होइन, खास गरी शिक्षक सङ्गठनहरू, यसको एउटा सङ्गठनको पनि दबाबले होला, खास गरी प्राइभेट स्कुलमा काम गर्ने शिक्षकहरूका निम्ति यो बडो एउटा राम्रो पक्ष हो। तर अब यो भएसँगै त्यो निर्णय कार्यान्वयन गर्न सक्छन् त प्याप्सन एन्ड प्याप्सनले? त्यो क्षमता छ? कति विद्यार्थी छन् त्यहाँ, तिनको लिने गरेको शुल्क कति छ? यदि त्यस मापदण्ड अनुसार या सरकारले तोके अनुसारको प्राइभेट स्कुलले दिनुपर्ने अवस्था आयो भने, या हुन त अब त्योभन्दा बढी पनि दिइरहनु भयो होला कैयौँ स्कुलहरूले, कैयौँ राम्रा नाम चलेका नामुद कलेजहरू या स्कुलहरूले चाहिँ राम्रै तलब दिइरहनु भएको होला, तर सबैले त्यो नदिएको पनि हुनसक्छ, थोरैमा काम गराउने गरेको देखिन्छ। त यदि त्यसो भयो भने यसको इम्प्याक्ट कहाँ पर्छ? इम्प्याक्ट पर्छ अभिभावकमाथि, विद्यार्थीमाथि, त्यसको भार पर्नेछ पाठ्यक्रममाथि, पाठ्यपुस्तकहरूको खरिदमा, विभिन्न किसिमका चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूमा, विभिन्न किसिमका चाहिँ त्यहाँ लगाइने ट्याक्सहरूमा। यी भारहरू चाहिँ फेरि कहीँ कतै विद्यार्थीको टाउकोमा, अभिभावकको ढाडमा पर्ने हो कि ढाडै भाँचिने हो कि, गाह्रो छ हेर्नुहोस्। अब यो निर्णय कार्यान्वयन गर्न प्याप्सन एन्ड प्याप्सनहरू तयार होलान् नहोलान् त्यो हेर्न बाँकी छ। मजदुरको क्षेत्रमा पनि त्यही हो हेर्नुहोस्। एक हदमा हेर्ने हो भने सरकारले गरेको निर्णयले चाहिँ वातावरण प्रदूषणलाई चाहिँ नियन्त्रण गर्नेछ, यसले भनौँ न एक किसिमको पोल्युसनलाई चाहिँ कन्ट्रोल गर्नेछ, नोइजहरू हुने छैन। तर के त्यतिले मात्रै मजदुरहरूको भविष्य, बेरोजगारीलाई कसरी सरकारले सम्बोधन गर्ने कुनै प्याकेज छ सरकारसँग? सरकारसँग निर्णय हचुवाको भरमा गरिरहँदा ती निर्णयहरू कार्यान्वयन गर्न धेरै चुनौतीपूर्ण, किनभने ती यातायातको क्षेत्रमा काम गरेका व्यवसायी हुन् या सवारी चालकहरू हुन्, सहचालकहरू हुन्, तिनको रोजीरोटीको सवाल छ, तिनको परिवारसँग जोडिएको भनौँ न आत्मनिर्भरको विषय छ। त्यसलाई कसरी सरकारले फुलफिल गर्छ? यदि त्यसो भएन भने हजारौँ मान्छे फेरि बेरोजगार बन्नुपर्ने अवस्था आउँछ। देशभित्र त्यसै त रोजगारी छैन हो। एउटा हदमा हेर्ने हो भने पुराना भएका गाडीहरू या भनौँ एक्सपायर गाडीहरूलाई थन्काउनै पर्छ, त्यसलाई किनारा लाउनै पर्छ। के त्यतिले मात्रै चाहिँ यो यातायात क्षेत्र सुधार होला त? त्यो भने हेर्न बाँकी छ। हेर्नुहोस्, यसको इम्प्याक्ट डबल देखिन्छ। एकातिर नयाँ अत्याधुनिक गाडीहरू खरिद गरिएला, यी गाडीहरूलाई सरकारले खरिद गर्ला नगर्ला, अब यसको भ्यालु के हुने, यो कहाँ चल्न पाउने कहाँ नचल्न पाउने, किनभने नेपालको बाटोघाटो हामीले देखेका छौँ। हेर्नुहोस्, दिनौँ जसो चाहिँ कैयौँ एक्सिडेन्टहरू हुने कारण त्यसको पछाडि फर्स्ट अफ अल त सडकलाई देखाइन्छ, दोस्रो कारणमा भन्यो भने चालकका कमी कमजोरी भनिन्छ, गाडीहरूलाई चाहिँ थर्डमा राखिन्छ। हेर्नुहोस्, यो अहिलेसम्म ट्राफिकको चाहिँ देखेको रेकर्डहरू हो। फर्स्टदेखि नै सडकको चाहिँ दुर्दशा या सडककै कारण, दोस्रो कारण भनेको चालकहरूको चाहिँ लापरवाही भन्ने, थर्डमा चाहिँ गाडीको कन्डिसन के भयो कसो भयो, कहिले कुन कन्डिसन मिलेन, थोत्रा भए, यो गाडीहरूको चाहिँ देखिन्छ। हेर्नुहोस्, अब यो दसैँ तिहारमा त झन् कत्रो भिड हुन्छ, एक माथि दुई माथि तिन माथि छतमाथि ठेलमठेल, सिटभन्दा क्षमताभन्दा बढी मान्छेहरूको चाहिँ आवत जावत गरेको देखिन्छ। हेर्नुहोस्, अब यस्ता यी विभिन्न घटनाक्रमहरू छन्। हेर्नुहोस्, यावत सवालमा हामी तपाईँहरूका विचार लिने प्रयास गरेका छौँ। खास गरी यो दुईटा विषय, एउटा यातायात क्षेत्रमा सुधारको लागि सरकारले चालेको कदम, जुन 20 वर्षभन्दा पुराना गाडीहरू जो छ यी गाडीहरूको चाहिँ अब चल्न नदिने, बन्द गर्ने, ती सवारी चालकलाई चाहिँ ब्यान गर्ने सरकारको निर्णय, जसले यातायात क्षेत्रमा सुधार हुने, पुराना गाडीहरूले हल्ला विभिन्न किसिमका चाहिँ यो सम्भावित जोखिमहरूलाई चाहिँ नियन्त्रण गर्न सरकारले चालेको कदमले राम्रो गर्ला। तर यसको इम्प्याक्ट फेरि ती मजदुरहरू या तीसँग जोडिएका व्यक्तिहरूमा चाहिँ इम्प्याक्ट पर्न सक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो।
हजुर नमस्कार सर, नमस्कार। म खड्ग पौडेल, बुढानीलकण्ठबाट। हजुर,
ल पौडेलजी, यहाँले आजको दुईटा विषयमा विचार राख्नुहोस् त, के भन्न चाहनुहुन्छ?
अब गाडी थोत्रा गाडी हटाउने, धुवा धुलो कम गराउने, यो त धेरै राम्रो कुरा। तर अब कसैको एउटै गाडीले खानु पिउनु होला, त्यो गाडी चलाएर परिवार पाल्ने होला, त्यसलाई पनि सोच्न पर्यो होइन। अब धेरै मजदुरीहरू, मजबुरी नेपाली गरिबी छन् होइन। अब एउटा धुवा धुलो वातावरण अथवा सडक बनाएको छैन, पहिल्यै बनाएका सडकहरू मात्रै छन्, जहाँ पनि प्याक छ, अनि जथाभावी हरन बजाएको छ, मान्छे हिँड्न पाएको छैन। अब यस्तो छ एउटा काठमाडौँ भ्यालीमा, बाहिर के कस्तो छ। अब स्कुलको पनि त्यो एउटा तलब जुन चाहिँ नि जो गरेको छ, अब तलब भत्ता त्यो पनि राम्रै हो। तर अब ती प्याप्सी यिनीहरूले अब ती विद्यार्थीलाई डस्नु भएन, कापी कलम पैसा उठाउनेमा सीमित गर्न पर्यो। अब यसलाई अलिकता राम्रो व्यवस्थापन, चेकअप, अवलोकन सबै गराउनु पर्यो। अनि ठिक नीति कानुन बसाउनु पर्यो। म त्यही भन्न चाहन्छु। हजुर नमस्कार।
Thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु, यहाँले विचार राख्नुभयो। हेर्नुहोस्, पछिल्लो समय खास गरी काठमाडौँका मेयर बालेन शाहको यो निर्णय हेर्दा एक हदमा नयाँ एउटा फड्को हो। हेर्नुहोस्, तर के यसको कहीँ कतै कनेक्सन केही दिन पहिले काठमाडौँमा लगाउन खोजिएको चाहिँ यो शैक्षिक मेला जुन थियो त्यसमा देखिएको प्रतिशोधको चाहिँ यो भावनाले त आएको होइन। प्राइभेट स्कुलहरूले जुन चाहिँ मनमानी या उहाँका विरुद्ध अदालत गरी स्टे अर्डर ल्याएर मेला चलाए, त्यो मेलाको कहीँ कतै प्रतिशोध अब अर्को एङ्गलबाट उहाँहरूको ढाडमा या भनौँ ढाडमा टेकेर टाउकोमा हिर्काउने रणनीतिमा यतिखेर बालेनजी हो कि? यसो त्यसो हो भने बालेनजीको निर्णय सही हुन सक्छ, सही होला पनि, तर यसको इम्प्याक्ट के विद्यार्थी र अभिभावकमाथि पर्छ कि पर्दैन, यसको ग्यारेन्टी छ कि छैन त? यो कुराको हेक्का छ कि छैन? नयाँ शैक्षिक सत्र भर्खरै सुरु भएको छ, यो किसिमका निर्णयहरू, तलबहरू दिनु राम्रो हो, सेवा सुविधा प्राइभेट स्कुलहरूले पनि दिनुपर्छ। सरकारी स्कुलको त हालत पत्ली छ नि, कामै छैन। हेर्नुहोस्, सरकारी स्कुलहरूको त दयनीय अवस्था छ। शिक्षकहरूले तलब लिने राजनीति गर्ने, विद्यार्थीहरूले कापी कलम लिने, अब के गर्ने, खेल्ने जाने गर। हेर्नुहोस्, यस्तो छ अवस्था। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, ल बिपीजी, यहाँलाई स्वागत छ। यो दुईटा विषयमा यहाँको विचार जान्न चाहन्छु, यसको प्लस माइनस, यसको सकारात्मक नकारात्मक दुवै विषय।
अब पहिला त यो हजुरहरूको नम्बर चेन्ज गरेपछि किन यो राम्रोसँग कनेक्ट हुन गाह्रो भइरहेको छ, त्यसलाई मिलाउनलाई अलि अनुरोध गर्छु। अब विषयवस्तुमा जाँदाखेरि म पनि कुनै स्कुलको अभिभावक सङ्घ बनेको अध्यक्ष बनेर बसेको थिएँ केही समय, 6-7 वर्षै बसेँ।
हजुर।
एकदमै के कुराहरू अहिले टिचरहरूका त्यो गुनासा अनि के सबै कुराहरू हुँदाहुँदै पनि जुन अहिले त्यो दरबन्दी जस्तो तरिकाले गर्न खोजिएको छ, एकदम स्वागत योग्य हो। त्यसले तपाईँको सबैको लाई आफ्नो हैसियत अनुसारको त्यही अनुसारको पाइन्छ। कति कुन स्ट्यान्डर्डको अब त्यो सँगै बालेनले तपाईँको कति फी लिन पाइने पनि बनाउँदै हुनुहुन्छ होइन। त्यो भयो भने त्यसमा मेन्टेन हुन्छ, गर्न सक्नेले चलाउँछन्, नसक्नेले बन्द गरेर जान्छन्। अनि सरकारले बरु सरकारी स्कुलहरू थप्दै गयो भने केही पनि फरक पर्दैन। मैले बारम्बार के भन्थेँ भने बोर्डिङ स्कुलको विरोध होइन, सरकारी स्कुललाई गुणस्तर बनाऊ, स्वतः नेपाली जनताका छोराछोरी बोर्डिङमा पढ्न जाँदैन र सरकारमा त तलब खाने हर व्यक्तिहरूले सरकारी स्कुल, सरकारी हस्पिटल, सरकारी कलेजलाई प्रयोग गर्ने, उनका छोराछोरी उनीहरू गर्ने गऱ्यो भने स्वतः सरकारी राम्रो हुँदै जान्छ भन्थे। त्यही गतिमा कतै लाग्नु भएको छ कि अब उहाँलाई शुभकामना है। अब गर्न सकिन्छ सकिँदैन त्यो गर्वको कुरा कति, किनभने बाबुराम भट्टराई प्रधानमन्त्री अर्थमन्त्री हुँदाखेरि 1% ट्याक्स लगाइएको थियो स्कुललाई, तर त्यो चाहिँ अभिभावकसँग लिइयो के पछि होइन।
हो, त्यही मैले भने।
अब ती त्यसरी जोड घटाउ गरेर उनीहरूले लिइहाल्छन्। व्यापारी हुन्, प्राइभेट स्कुलको सञ्चालकहरू, उनीहरू यो आफ्नो व्यापार घाटामा जान लाँदै लाँदैनन्। अब अर्को गाडीतिर जाउँ, यो पनि मलाई अलिकति दुविधाको निर्णय जस्तो लाग्यो।
हो।
हो, 20 वर्ष पुरानो भनेको कस्तो गाडीलाई मैले देखिरहन्छु सडकमा तपाईँको भर्खरै तपाईँको 5-7 वर्ष चलाएका गाडीहरू पुतपुती त्यो इन्जिन बनाउनु पर्ने बेला हुन्छ, इन्जिन नबनाएर पुतपुती कालै धुवाँ फ्यालेर दौडाइरहेको हुन्छ। ती अघिल्तिर ट्राफिकले हेरेर बसी केही पनि नगरिकन चुप लाएर बसिराखेको हुन्छ क्या। त्यो कति वर्ष गाडी कति वर्ष पुरानो या कस्तो खालको भन्नेतिर भन्दा नि त्यो गाडीको कन्डिसन के हो। हाम्रो त वायु वर्षै पछि गएर जाँच गराउनुपर्छ गाडीहरूलाई होइन। त्यो वर्षै पछि जाँच गराउँदाखेरि त्यो पैसा नखाइकन घुस नखाइकन जाँच गर्ने भने त्यो गाडीको कन्डिसन त्यही थाहा हुन्छ क्या होइन।
हो
त्यसले कति धुवा फाल्छ फाल्दैन, अब यो चलाउन लायक छ छैन त्यही थाहा हुन्छ। त्यो यो नगरेर तपाईँको हामी खालि 20 वर्ष भनेर गऱ्यौँ भने धेरैले घरखेत बेचेर तपाईँको गाडी किनेर गुजारा गरेका छन्, तिनीहरूको रोजीरोटी खोसिन्छ। त्यसको विकल्प के हुन्छ भने फेरि पनि नेपालको पैसा विदेश जान्छ, त्यसको सट्टामा अर्को गाडी ल्याउनु हामीसँग त उत्पादन केही पनि छैन।
हो
अनि त्यो पूर्ति गर्नलाई गाडी ल्याउँदाखेरि फेरि तपाईँको डलर साट्नुपर्छ, फेरि पनि अर्थतन्त्र डमाडोल भयो बेला फेरि विदेशी बाटो हो।
हो, सही कुरा।
यो निर्णय चाहिँ अलिकति मलाई सुहाउँदो लागेन होइन। हामीसँग चेक गर्ने माध्यमहरू छन् नि त, चेक गरिराखेका छन्, चेक गर्दाखेरि किन घुस खाएर चेक गर्ने त, ती कर्मचारीहरूलाई भनौँ न त होइन। त्यसले गर्दाखेरि यी कुराहरूमा विशेष अलि अध्ययन गरेर राम्रोसँग यसको परिणाम के हुन्छ, राष्ट्रलाई परिणाम के आउँछ, भोलि अर्थतन्त्रलाई परिणाम के हुन्छ र ती मजदुरको परिणाम के हुन्छ, ती सबै हेर्न सकेर अनि बल्ल मूल्याङ्कन गर्न सकेर यस्ता निर्णय ल्याउने हो नि।
राम्रो हुन्थ्यो। हाम्रो देशमा मैले अलि वर्षदेखि हेरेको छु, एउटा नेता या एउटा कर्मचारी आउँछ, एउटा निर्णय फ्याट्ट फालिदिन्छ, अलि समयपछि त्यो क्यान्सल हुन्छ, अनि अर्को आउँछ, अर्को फेरि स्ट्यान्डबाजी गर्न अर्को फालिदिन्छ, फेरि अलि समयपछि त्यो क्यान्सल हुन्छ। उही जनतालाई चाहिँ भुलभुलैया विदेशी सामान किन्ने र उ गर्ने अनि थन्काउने बाटो मात्रै हुन्छ।
एउटा भने हामी यो प्रयोगशाला जस्तो भयो क्या, प्रयोग गर्दै जाने, काम भयो भएन प्रयोग गर्दै जाने मात्रै देखिन्छ सर।
त्यसले गर्दाखेरि यो निर्णय चाहिँ अलिकति सोचनीय भएन कि भन्दै बिदा भयो।
हस्, thank you so much, यहाँलाई म धन्यवाद दिन चाहन्छु। बडो महत्त्वपूर्ण विचार राख्नुभयो। हेर्नुहोस्, सम्भवतः लाग्छ अन्तिम कल तपाईँहरूको लिनेछु। तपाईँहरू टेलिफोन गर्नुहोस्, स्क्रिनमा देखेको नम्बर तपाईँहरूले देखिरहनु भएको छ, यो नम्बरमा फोन गर्नुहोस्। तपाईँहरूको यो दुईवटा विषयमा खास गरी काठमाडौँका मेयर बालेन शाहको नयाँ एउटा एक्सन सुरु भएको छ, जसलाई सरकारी स्कुलले दिइरहेका तलबहरूलाई भनौँ न शिक्षकहरूलाई दिइरहेको तलबको जुन स्केल छ त्यही अनुसार अब संस्थागत अर्थात् प्राइभेटेसन जो स्कुलहरू प्राइभेट स्कुलहरू हुनुहुन्छ प्याप्सन एन्ड प्याप्सन अन्तर्गत रहेका ती स्कुलहरूले पनि अब शिक्षक शिक्षिकाको तलब दिनुपर्ने first class, second class, third class अर्थात् प्राइमेरी लेभल, लोयर लेभल र त्यसपछि हाई लेभलको जुन छ हायर सेकेन्डरी, लोयर सेकेन्डरी यो भनौँ तलबको, अनि त्यहाँ पनि फर्स्ट सेकेन्ड थर्ड क्लास जसलाई राखेको छ त्यो अनुसार तलब दिनुपर्ने, नदिए उजुरी गर्नुहोस्, म एक्सन लिन्छु। यसले अब फेरि विद्यार्थीमाथि पर्छ कि पर्दैन, यसको सकारात्मक पनि छ नकारात्मक, हरेक विषयको दुईवटा हुन्छ हेर्नुहोस्, यसको प्लस पनि हुन्छ माइनस पनि हुन्छ, यसको हेड एन्ड टेल हो, त्यस्तै हो। अब यो इम्प्याक्ट अर्को विषय छ जुन 20 वर्ष गाडीको कुरा गरिएको छ, पुराना गाडीहरू बन्द गर्ने सरकारको निर्णय। यो गाडी बन्द गरिरहँदा ती किनेका गाडीहरू के गर्छन् अब मान्छेले, त्यसलाई थन्काउनु पर्ने, बेरोजगार हुनुपर्ने, देशमा चाहिँ रोजगारी छैन भएको यो गरी खाएको पनि अब हुँदा त यस्तै छ हेर्नुहोस्, नेपालमा अब रोजगारी छैन त्यही पनि बन्द गऱ्यो भने सिधै खेल खतम। अब यो हुँदा त सुन्दा राम्रो, तर यसको इम्प्याक्ट त छ नि त। नेपाल जस्तो गरिबीहरूको देशमाथि सानातिना बिजनेस गरिरहेका, सानातिना गाडी किनिरहेकाहरूको लागि फेरि यो दुर्भाग्य हेर्नुहोस्। कोही हुनुहुन्छ अन्तिम कलर? हेलो
हेलो,
हजुर, नमस्कार हजुर।
नमस्कार नमस्कार हजुर। आज के भएको थियो? आवाजै राम्रो केही सुनिँदै सुनिँदैन हजुर।
ल अब आवाज सुनिएको छ कि छैन?
यो 20 वर्ष पुरानो गाडीको जुन कुरो छ नि हजुर। हेलो
भन्नुहोस् न, भन्नु, सुन्दैछु म,
हेलो,
सुनिरहेको छु, भन्नुहोस् न।
ए 20 वर्ष पुरानो गाडी जुन हजुरको हटाउने कुरो छ, यो त धेरै राम्रो कुरो छ। सरकारलाई धन्यवाद पनि दिनुपर्छ, सबै कुरो दिनुपर्छ, हटाउनै पर्छ। तर सरकारको नजर अर्को दुई ठाउँमा पुगेको भए राम्रो हुन्थ्यो। हाम्रो देशमा प्लेनहरू छन्, एकचोटि चढेपछि ओर्लेर डाक्टरनिर इलाज गरेर आउनु जान्नुपर्छ। 30 वर्ष, 40 वर्ष, 50 वर्ष पुरानो प्लेनहरू छ, त्यहाँ सरकारको आँखा जाँदैन। त्यो प्लेनमा मान्छे दुर्घटना भएर मरेको त्यो थाहा छैन। अर्को कुरो 20 वर्ष रिजेक्ट हुन्छ भनेदेखि हाम्रो नेपालमा रिजेक्ट भएको नेताहरूले देशै नचलाउन सक्नेलाई किन दिने?
सही कुरा हो।
त्यसमा पनि त कानुन लाग्नु पर्यो नि त। त्यो कुरो भयो। अर्को बालनजीको कुरोमा हजुर के छ भन्नुहुन्छ भनेदेखि उहाँले राम्रो त गर्नु खोज्नुहुन्छ, तर चल्नु दिँदैन उहाँलाई, जति गरे पनि। अब त्यति हो, अब त्योभन्दा बढी नगरौँ कुरो हजुर।
हस्, thank you so much, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, सरकार या उपल्लो ओहदामा या नीतिगत निर्णय या भनौँ एक्जिक्युटिभ पावर भएको कार्यकारी ठाउँमा बसेका व्यक्तिहरूले गर्ने निर्णय दुई पटक तीन पटक सोचेर निर्णय गर्नुपर्छ। हेर्नुहोस्, चाहे यो मजदुरहरूको सवालमा या यो जुन पुराना गाडीहरू बन्द गर्ने सवालमा निर्णय सुन्दा झट्ट सुन्दा राम्रो छ, तर यसको इम्प्याक्ट चाहिँ हजारौँको रोजीरोटी, हजारौँका चाहिँ घर परिवार या हजारौँको भनौँ न निर्भर भएको जुन छ दैनिकी रोजीरोटी, त्यो के हुन्छ, रोजगारीसँग जोडेको विषय, त्यसमा विकल्प के हो, विकल्प दिने गरी सरकारले निर्णय गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, जुन अहिले काठमाडौँको मेयर बालेन शाहले एउटा परिपत्र गर्नुभएको छ सबै प्राइभेट स्कुलहरूलाई या प्याप्सन एन्ड प्याप्सनका निजी स्कुलहरूलाई जो संस्थागत स्कुल छन् तिनले पनि अब सरकारले तोके अनुसारको तलब दिनुपर्ने छ शिक्षकहरूलाई पाइरहेको सेवा सुविधा, त्यो दिन सक्ने छन् या छैनन्, पाएका छन् या छैनन्, या उजुरी गर्नुहोस्, त्यसपछि एक्सन लिने। के त्यसको मार विद्यार्थी या अभिभावकमा पर्छ या पर्दैन? यी जवाबहरू भने भविष्यले देखाउनेछ। आजलाई कार्यक्रम यही बिट पार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।